नमस्कार, संचार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म निलम चौधरी। सत्ता साझेदार दलहरूको कार्यदलको बैठक सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा निवास बालुवाटारमा बैठक बसेको हो। सरकारका न्यूनतम साझा कार्यक्रम तय गर्न बैठक बसेको हो। कोरोना संक्रमणको जोखिमका बीचमा तनहुँका केही स्थानीय तहमा विद्यालय सञ्चालनमा आएका छन्। जिल्ला सङ्कट व्यवस्थापन केन्द्र तनहुँले कोरोनाको जोखिम कायमै रहेकाले तत्काल विद्यालय सञ्चालन नगर्ने निर्देशन दिए पनि त्यसको अटेरी गर्दै सामुदायिक तथा निजी विद्यालय सञ्चालनमा आएका हुन्। सशस्त्र प्रहरीले वीरगञ्जबाट 21 किलो गाँजा बरामद गरेको छ। वीरगञ्ज पिपरा स्थित दोस्रो बाइपास सडक खण्डबाट उक्त परिमाणको गाँजा बरामद गरेको हो। सशस्त्र प्रहरी बल 13 नम्बर गढका सशस्त्र प्रहरी निरीक्षक राजेश्वर प्रसाद शाहको कमान्डमा खटिएको टोलीले ट्रकबाट गाँजा बरामद गरेको थियो। रौतहटमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चयनको विषयमा विवाद हुँदा दोहोरो झडप भएको छ। श्री माध्यमिक विद्यालयको व्यवस्थापन समिति अध्यक्ष चयन गर्ने विषयमा दुई समूहबीच झडप भएको हो। झडपमा दुई समूह गरी 13 जना घाइते भएका प्रहरीले जानकारी दिएको छ। सिरा प्रहरीले लागु औषधसहित एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नवराजपुर नगरपालिका 5 सिराहाका 26 वर्षीय प्रभुनारायण सिंह रहेका छन्। सिंहलाई लहान नगरपालिका 1बाट लागु औषधसहित पक्राउ गरिएको सिरा प्रहरीले जनाएको छ। पछिल्लो 2 हप्तामा लुम्बिनी प्रदेशमा कोरोना संक्रमण दर बढेको छ। निषेधाज्ञा खुकुलो भएर सार्वजनिक यातायात सहित सबै खाले व्यवसाय सञ्चालनमा आएसँगै कोरोना संक्रमित बिरामी बढेका छन्। नेकपा माओवादी केन्द्रको आज बस्ने भनिएको स्थायी कमिटी बैठक स्थगित भएको छ। नेताहरूको कार्यव्यवस्थाको कारण बैठक स्थगित गरिएको माओवादी केन्द्रले जनाएको छ। अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित गरिएको मुख्य सचिव श्रीराम ढकालले बताउनुभयो। दर्चुलाको तुइन घटनाको छानबिन गर्न सरकारले छानबिन समिति गठन गरेको छ। गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजनात्मक गठित 5 सदस्य छानबिन समितिमा पुरुषोत्तम कडेल, हुतराज थापा, सुरेश कुमार श्रेष्ठ र ज्योत्सना भट्ट सदस्य रहेका छन्। समितिले 10 दिनभित्र प्रतिवेदन पेश गरिनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीमाथि सरकारले दमन गर्न सुरु गरिसकेको आरोप लगाएका छन्। आइतबार चेसल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा ओलीले सरकारले दादागिरी सुरु गरिसकेको बताउनु भएको छ। कोरोना महामारीका बेला घरमै रहेका विद्यार्थीलाई अनलाइन माध्यमबाट प्रभावकारी शिक्षण गराउन शिक्षक तथा मानव स्रोत विकास केन्द्रले शिक्षकहरूलाई आवश्यकताका आधारमा प्रविधि मैत्री तालिम दिने भएको छ। तालिम विद्यालयहरूलाई सोझै वा पालिका मार्फत दिनेछ। नेकपा एमालेको युवा संगठन राष्ट्रिय युवा संघले दर्चुलाको घटनामा दोषीलाई कारवाहीको माग गर्दै विरोध प्रदर्शन गरेको छ। घटनामा संलग्न दोषीलाई कारवाही, महाकालीमा बेपत्ता भएका जयसिंह धामीको खोजी तथा पीडित परिवारलाई क्षतिपूर्तिको माग गर्दै युवा संघले काठमाडौँको बानेश्वरमा प्रदर्शन गरेको हो। सर्वोच्च अदालतले लुम्बिनी प्रदेश सभा सदस्यबाट पदमुक्त भएका ददिरा राम नेपाली र दिनेश रिटमा कारण देखाउन आदेश जारी गरेको छ। एमाले प्रवेश गरेको भन्दै नेकपा माओवादी केन्द्रले दुवैलाई पदमुक्त गरेको थियो। सो निर्णय विरुद्ध उनीहरूले पुनर्बहालीको माग गर्दै साउन 7 गते सर्वोच्चमा रिट दायर गरेका थिए। कोरोना संक्रमितको संख्या बढेसँगै राजधानीका अस्पतालमा बिरामीको चाप फेरि बढेको छ। कोरोना महामारीको दोस्रो लहर उत्कर्षमा पुगेको समय अर्थात् वैशाख मसान्तकै जस्तो आइसियु र आकस्मिक कक्षमा शय्या अभाव हुन थालेको छ। बेडको पालो पर्खेर अस्पताल बाहिर बस्ने संक्रमितको संख्या बढ्दै गएको छ। मकवानपुरको बागमती गाउँपालिकाबाट चोरी भएको विद्युतीय खम्बासहित 7 व्यक्तिलाई प्रहरीले पक्राउ गरी कारवाही प्रक्रिया अगाडि बढाएको छ। प्रहरीले बागमती 4 झुरझुरे स्थित धरान चटारा सडक खण्डबाट स्टिल ट्युबलर विद्युतीय खम्बासहित पक्राउ गरिएको बताएको छ। पछिल्लो समय नेपाली फुटबल अखिल नेपाल फुटबल संघ एन्फाको आन्तरिक विवादका कारण तातिएको छ।
मुख्य प्रशिक्षक अब्दुल्हा अलमुतराईको राजीनामा प्रकरण अनि प्रशिक्षक र एन्फा उपाध्यक्ष पञ्चक नेमाङको विवादले अहिले फुटबल माहौल तातिएको छ। नेपाली काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठले तीन नेता पुत्रको समूहमा आफूलाई पनि समेट्ने प्रस्ताव गरेका छन्। आसान 14 महाधिवेशनमा नेतृत्वको आकांक्षी श्रेष्ठले पूर्व महामन्त्री प्रकाशमान सिंहसँग तीन नेता पुत्रको समूहमा आफूलाई पनि समेट्न आग्रह गरेका हुन्। जिउँदै मानिसलाई मृत घोषणा गरेको भन्दै वीरगञ्जको लिङ्क रोड स्थित भवानी हस्पिटल एन्ड रिसर्च सेन्टरमा तोडफोड भएको छ। मृतकका आफन्त र गाउँहरूले अस्पतालमा कार्यरत चिकित्सक र नर्समाथि समेत आक्रमण गरेका छन्। जिल्ला र उच्च अदालतमा आगामी मङ्सिरदेखि गोलापर्थाबाट पेशी तोक्ने भएको छ। न्यायालयमा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता वा भ्रष्टाचारबारे अध्ययन गर्न सङ्गठित समितिको सुझाव अनुसार जिल्ला र उच्च अदालतमा गोलापर्थामा पेशी तोक्न पत्राचार गरिएको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभयो। झापाको बाहुनडाँगीमा विद्युतीय तारबार नाङ्गेर भारतबाट आएको जङ्गली हात्तीले धान खेतीमा क्षति पुर्याउन थालेको छ। विगतमा पाकेको धान, मकै, कोदो लगायतका बाली खाने हात्तीले अहिले लहलह हुँदै गएका धानका बोट नै खान थालेको मेचीनगर नगरपालिका 4 का शङ्कर लुइटेलले बताएका छन्। पछिल्लो 24 घण्टामा थप 2568 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 18 जनाको मृत्यु भएको छ भने 2020 जनाको संक्रमण मुक्त भएका छन्। आइतबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,97,370 पुगेको छ। नेपालको सबैभन्दा ठूलो व्यापार नफा लेबनान र सुडानसँग रहेको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्ष 2077-78 मा लेबनानसँग 18 करोड 14 लाख 10 हजार रुपैयाँ र सुडानसँग 7 करोड 30 लाख 75 हजार रुपैयाँ नेपालको व्यापार नफा रहेको छ। टोकियो ओलम्पिक 2020 को आज दशौं दिन विभिन्न खेलहरूमा 22 स्वर्ण पदकका लागि प्रतिस्पर्धा हुँदैछ। आज gymnastic, swimming, long jump, badminton, baseball, basketball, beach volleyball, diving, football, handball, hockey, shooting, table tennis, cycling, volleyball, water polo, भारोत्तोलन र रेस्लिङ लगायत खेलहरू हुनेछ। हवस् त अहिलेको लागि यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म निलम चौधरी बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।